आइपुग्नु भयो दिदी।
मामाको छोरा आइपुग्यो भन्छ।
ल
खोज्न गएँ नि भाइको घरमा त भेटिनँ। बाहिर छ कि बा धोएर राख्छु भनेर।
किन तल एक्लै अब
काका मेमोरी पनि ल्याइदिनुहोस् ल एउटा मलाई।
कतिजना छ हामी?
5 वर्षलाई पुग्ने झ्याम्मै लगाइराख्नु।
यो पस्दै पस्दैन रहेछ जुत्तामा। अनि यो के के बाँध्नु काम लाग्छ नि त यहाँ।
अफ्रिकन हप्सीहरू जस्तो, अफ्रिकन हप्सीहरूले पो भात खाँदै हुन्छ।
सानो ऐना छ कि छैन है? एकचोटि ऐना चाहिँ हेर्ने, कहिले कहिले चाहिँ त्यस्तो हुँदो रहेछ नि, यहाँ भित्र ताप
बाटोमा हिँड्दा त म त भेटिरहन्छु त, खाजा त साथीहरू भेट्यो भन्नु त। टिममा एकछिन कुदिपसेको सञ्जीवले एउटा फ्रोटी।
यो चाहिँ अहिले भर्खर नयाँ एवं दियर दाजु ल्याउनु भएको, यो चाहिँ ट्राईको लागि।
क्लोज खिच्दा त यति देख्दा नि होइन,
हजुर,
क्लोज खिच्दाखेरि त नजिकै नै यसको राम्रै छ पावर।
क्लोज खिच्दाखेरि।
अब त्यो जस्तो त कहाँ हुन्छ र होइन, तैपनि त्यो त त्यो है बुम राख्दा अरू पनि हो, यता उति फर्काएर आफैले सुन्नु।
हजुर,
के प्रब्लम हाम्रो के भइरहेछ भने कुनै कुनै ठाउँ सुवा बढी आएको मात्रै, अरू केही छैन, अडियो नआएको होइन, सुवा यो के को हो, सुवा बढी आउँछ, कुनैमा शान्त हुन्छ, मान्छे बोलेको मात्रै ठक्क आउँछ होइन।
त्यो चाहिँ अहिले चाहिँ टिक्लिक्कै हल्लिँदो रहेछ त फेरि
यो ढिलो छ नि त।
त्यो चाहिँ ब्याट्री पऱ्यो त्यो ऊ अब अहिले त प्र्याक्टिस जस्तै त भइरहेछ।
प्र्याक्टिस जस्तै।
यो त अब विश्वविद्यालय सिकिरहेछ, सिकाइरहेछ, हामीले सिकिरहेछ उनीहरूले।
अँ अँ अँ
अब यस्तो अस्ति अब तपाईँको चाहिँ सूर्यलाई लगेर 2 महिना सिकाइयो।
अँ
पहिला सुटिङ हुनुभन्दा अगाडि 2 महिना, 4 महिना त उसलाई ट्रेनिङै दिइसक्यौँ हामीले होइन।
अँ ट्रेनिङ।
अब यसपालि रोजनलाई फेरि लगेर 2 महिना स्क्रिप्ट लेख्ने, स्टोरी लेख्ने तरिका सिकाउनु पर्ने छ बसेर।
अँ
त्यसमा त नयाँ टिमले गरेको हो, तर राम्रो काम भएको छ, मलाई चाहिँ राम्रो लाग्यो।
अँ
किनभने 5-6 एपिसोड लगभग 10-12 एपिसोड काटेर हेरिसक्यो, त्यो राम्रो भएको छ केटो।
ए अँ है, हेरौँ लागिरहेको छ।
किनभने ठाउँै फरक छ, कथै फरक है, गोठको गोठालाको,
अँ
अनि त्यो कुनै पनि विषयवस्तु अरूसँग मिल्दै मिल्दैन एक त।
मिल्दैन मिल्दैन। अँ
मलाई नै अब नयाँ टिमले गरेको त्यत्तिको चाहिँ पर्फेक्ट हो भन्ने लागेको छ कि मलाई होइन।
अँ
कमी कमजोरी त हुनसक्छ, सिकाउँदै लाँदैछौँ हामी है, तर सिरियल त राम्रो हुने भयो, मलाई चाहिँ चित्त बुझिरहेको त्यस्तो छ।
हजुर, अँ हजुर, हामीलाई पनि एकदमै अब हेर्न मन लागिरहेको छ।
अब हेरौँ।
हाम्रो दर्शकहरूले पनि वेटिङमा हुनुहुन्छ, कहिले आउँछ भनेर। अब चाँडै नै आउँछ। मकै पिस्नु आएको? ए अँ, चालो चालो सकिएको छ, मसिनो दिएको मैले।
त्यो मसिनो त पिचो भइहाल्यो के खाने थिएँ
कब्जो ल्याउनु बिर्सिहालिएछ हौ।
म त अस्ति सातो पिसेको त नसकेर। सातो पिस्नु भएको दिदीले? सकिनँ।
साह्रो छ त।
गरम छ नि त दिदी यो। ए हतासो खुस्किएछ तिमीले
के के हुनु र त्यो त नि, चिसो अनि चिसो हुँदा गिलो, गिलो हुँदा।
त्यसको खरानी उडेछ कि बरालले निकाल्नु छ।
हाम्रो यसको तल लिएन हौ, चुच्चोलाई होइन चेप्टोलाई फेरि फुट्छ।
यस्तरी हान्नु होला नि।
अँ फुट्छ पो,
यो ओसी भयो कि
अझै बनाउनु पर्ने छ हौ।
यो लाग्दैन जस्तो छ है।
ठोकिदेऊ त एकचोटि।
फकफक फुटेछ। त्यहाँ टान्ने बेला भयो।
ल यहाँ माया दिदी र माइली दिदीले चाहिँ तरकारी काट्दै हुनुहुन्छ।
तरकारी काट। हजुर
आलु र इस्कुस दिदी आज।
हजुर, आलु इस्कुस न्युटेला बेलुका कि कोही धन्न सुत्दो रहेछ भने कस्तो जहाँ खायो त्यहीँ त्यहीँ थियो।
आलु इस्कुस। ए अँ मल त ठुलो।
बाख्राको मल त डिएपी जस्तै हुन्छ नि त।
अँ मल त ठुलो।
भिडुङ बनाउँदा फेरि
ल यहाँ माइली दिदीले
तरकारी
इस्कुस तात्दै हुनुहुन्छ। सबैजनाले माइली दिदी भनेर बोलाउनुहुन्छ उहाँलाई।
केमा काट्ने त? आडी कहाँ पुऱ्याइसक्यो ख्यालले छैन एउटा आडीमा। लाम्चो बनाऊ दिदी,
ल जुन तर हुन्छ।
हुन्छ त्यो मिठो हुन्छ नि,
मिठो हुन्छ।
के हुँदैन
खै मिठो हुन्थ्यो, चन्द्रकलालाई चाहिन्थ्यो भाइ।
त्यस्तो चाहिँ।
चन्दु गई चन्द्री भन्थ्यो उसले।
ल सुँगुर त दिदीको निकै ठुलो भइसकेछ।
अलिक तातो तातो बनाएर अलिकति लिएर
ल त्यहाँ म अलिअलि पखालिहाल्छु, त्यहीँ साह्रो पखाउनु पर्दैन।
खरीको छैन दिदी कि
एकछिनमा लौ है त, पड्किँदैन ल फेरि नि।
पड्किँदैन। किचनमा त सबैले बराबरी सहयोग गरागर गरेर छिटो पनि हुन्छ, मिठो पनि हुन्छ। एकजनाको हात पक्रिँदा ढिलो। मसला तड्कियो।
यो पनि लगाइदिनु, बेसार पनि लगाइदिउँ होला।
बेसार त
यो फेरि अलि लाग्छ छैन पो, उयो माथि बेसार छ।
यो कुन खालको पाउँछ नि, बजारे होला होइन?
लु बजारे त
बेसार त हटियामा त्यो ढोक्रा ढोक्रामा ल्याउँछ नि, त्यस्तै किन्नुपर्ने कि।
हो त्यो चाहिँ लाग्छ।
पहिला यसरी हाल्नु कि अनि त्यहाँबाट
मजाले
यहाँबाट चाहिँ लगाइदिँदाखेरि चलाइदिनु न हजुर तपाईँले।
पाक्यो त दिदी।
त्यो पापा अब झान्ने
अँ भेन्टाको बनाउने यति भए पुग्छ। खल्ती त्यसो बिग्रिने भयो।
हजुर
होला। सब्जी मसला मैले लगाइदिएँ होला।
लाग्दैन कि खै।
लु भयो, अरू पनि हालिदिनु।
पाकेछ नि भात त।
पाको खाना पाको अब यसो
हजुर ल हजुर
जाडो कन्टिन्यू खायो भने त राम्रो चिजको है।
धेर खाइन्छ कि खानै जानिँदैन नि त दिदी फेरि खाएपछि त होइन।
खाएको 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 गरिहाल्छ
अब ऊ झार्नु पर्ने छ दिदी, मुसुरी दाल।
मुसुरी चाहिँ बरु ल्याउँदा हुन्छ।
मटर चाहिँ सकियो, चना चाहिँ छ तल।
ल
बोडी जम्मा कति छ टोटल तपाईँकोमा यो?
त्यहाँ सुरु भयो नि हो त्यहाँदेखि।
अनि कति दिन ग्याप भएको चाहिँ के छ नि?
अनि त्यो होला
भयो।
अब मिलाएको त भर्नु भर्नु
हजुर घर उमा तल
भेन्डा यहाँबाट अचार बनाइदिनु तपाईँले नि। म दाल
खाउँ खाउँ लाग्दो।
मिठो भयो दिदी।
कति सहयोग हुन्छ हुन्छ। एक दिन पानी ल्याउनु पनि आमाम।
पानी ल्याउँदा पनि कति सहयोग हुन्छ नि। अनि
ल अरूलाई खल्पी है दिदी।
अब चाहिँ पाकेछ नि।
पाको अब त।
यहाँ सिद्धाकालीमा म चाहिँ जान्दिनँ यस्तो त,
होइन ढिलो नि यसो गर्नुभयो भने।
एकैछिनमा गर्नुभयो। अब गर्न थाल्नुभएको यो गर्ने काम पो त।
ए गन्ने, अँ कहाँ गन्दै त गर्ने होइन नि त।
ए सबै यति नै कि अरू पनि छ?
अब एकैचोटि हराहारी घरमा त 50,000 बनाइसकिरहेछु।
लाख बत्ती बाल्ने भन्छ के भन्छ होइन? यो के को रुवाको हो?
र आयो नि त।
खरानीले हो यो?
हजुर। अब पोहोर पनि अब आउँदा बाल्छु भनेर गएको छ
छोरोसँगै बाल्नु हुने? ए सबै फ्यामिली होला, परिवार सबै परिवार।
र त होइन, फ्यामिली सबै भएर आफ्नो दाजुभाइ अब धेरै धेरै निम्तो गर्दा नि हुन्छ, तर म त अब थोरै
अब एउटा एउटा त नभए पोकै बाल्ने रहेछ मैले हेरेको, एकै मुष्टमै।
सबै। अनि यो अहिले अब गनेर हजार हजारको मुठा भनेको हुन्छ।
भाकल चाहिँ त्यही हो, सोचेको काम मात्रै।
हजुर। अनि काम पुरा भएको पनि छ होइन, त्यो भएकोले।
खास चाहिँ भाकल चाहिँ काम पुरा होस् भनेर होइन, सोच्थे शान्तिको लागि।
हजुर। काम अनि बनेन भने यो काम बनोस् है भगवान्, यति गर्नेछु। अब कसैले पञ्चौली गर्छन्, अह ए मुखैले भनेको हुन्छ नि त, यति लाख बत्ती बाल्छु भनेको बाचा हुन्छ।
थोरै बाल्दा चाहिँ हुँदैन, 5-10 वटा बाल्दा बाचा जस्तै है।
आफ्नो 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 संस्कार अनुसार।
प्राकृतिक पूजक हुन्छौँ हामी चाहिँ। तर दिदी हाम्रो संस्कारमा चाहिँ प्राकृतिक पूजक हामी किराँतीहरू चाहिँ खोलाको पूजा गर्छौँ, ढुङ्गाको पूजा गर्छौँ, माटोको पूजा गर्छौँ, आकाश धरती जल वायु सबै यस्तोको चाहिँ गर्छौँ होइन। र पितृपुर्खाहरूलाई गर्छौँ हामी चाहिँ।
त्यो पनि अब हामीले पूजा लाउँदाखेरि बाहुनले भनेको हुन्छ नि, खोलाको पूजा भनेको हुन्छ।
यो बत्तीहरू चाहिँ खोइ बाल्दैन किराँतीहरूले चाहिँ।
रोजन भाइले चाहिँ मेलो ल्याउने रहेछन् क्या।
यस्तो पहिले सुरु हुन्छ होइन, अनि यहाँदेखि
ए यसरी।
तान्दा चाहिँ आउनु रहेछ यसरी। ए ए ए ए
तपाईँको त हातै लटपटी जाँदा। आयो रोजन भाइले त मन के गर्ने हौ, चन्द्रकला जत्तिकै बनाएको थियो 3वटा, अनि त्यसपछि लास्टमा त नि मेरो जत्तिकै बनाइहालेर यहीँ मिसाएको हुन्छ।
ठुल्ठुलो बनाउँदा हुँदैन, ठुल्ठुलो बनाउँदा हुँदैन चाहिँ।
सिक्का त त्यस्तै हो।
हजुर
भाले भएपछि यस्तो एउटा भ्याइँदैन
सघाएर आइयो है।
सघाएर।
हजुर
के को सुटिङ हुँदैछ अहिले?
हपक्क होला
त्यो हपक्क हो
कसको
के गर्छ अब चाहिँ?
होइन,
मात्र
ओरिजिनल राम्रो खप्छ कि त्यो चोक्कीले पनि यस्तो दर्श यो चाहिँ फाड्दैन नि,
हाल्दैन, बलियो हुन्छ।
बलियो हुन्छ।
त्यही पोले जस्तो लाग्यो कि आइपुग्नु
यही छ त मिस्टर, त्यसले खिच्दैछ होला।
अँ
बनाउँदैछ त्यसैले।
आइपुग्नु भयो काकाहरू।
अहिले आयो,
यो गुम्दो त राम्रो हुँदैन।
सकिएको हो,
त्यही राम्रो नि, मलाई त त्यही राम्रो।
सक्नुभयो
3 लाख भने 3 लाखै हो।
ल
यो त लिरिक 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 भाँचिजाने रहेछ।
अर्को मोबाइल चाहिँ क्यामेरा माथिको, क्यामेरा माथिको
माम खाने अब
ब्याट्रीलेस।
रहेछ त। लु खाना पाक्यो दाजु, लु हिँड्नुहोस् न खानातिर,
ल जाउँ ल। ए हो लु जाउँ खाना खाउँ।
लु खाना खानु हिँड्नुहोस् न।
पस्किनु है भाइ।
अब चाहिँ खानाको कार्यक्रम हुँदैछ यहाँ, भात खाने कार्यक्रम। चाहिँ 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 हिँड्दो रहेछ त साथी त।
हिँड्दै त। यो हिउँदो त निकालिदिँदैन नि।
ए
कत्रो छ अब।
कस्तो सेरेको गजबको रहेछ हौ
आमामा दाल भरेर ल्याइसक्यो हो।
दाल त, गजब हो नि यो त, महा गजबको दाल।
खै
काँक्राको खल्ती।
गुरुङ सेमाइला।
रोजन त के यसमै खाने कि
हो त्यसो
के हारीले कि
त्यो तेल त नल्याउनु हो,
तिल होइन, यो रसुन। तिल त यत्रो हुँदैन।
तरकारी चाहिँ अलिक
यस्तै
सरलाई पानी
कान्छा नानी ल्याइदियो।
हस्। बनबो दाजु जस्तो पो देखेछ त हुन।
कस्तो दाजु?
बनबो अनुहार क्या।
मासु पकाउन भने मैले चाहिँ कहाँ तल? अँ घरमा के उनले नै राखेको बस्दैन भरे।
आज तरकारी
धन्न गाडीले किचाएन।
धन्न बाइकले किचाएन के साहेब।
के अरे दिनुपर्छ नि सोठा। मैले एकचोटि केटालाई एक छोरा हानेको।
तिमीलाई जाल लगाइदिनु।
एक ताल मात्र हानेको है, साह्रो सिक्नु हानेको के।